बुद्धको जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्य बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री दाहालको भनाई। एउटा मिडियाको मालिक पक्राउ पर्दैमा लोकतन्त्र खतरामा पर्यो भन्नु गलत रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने सांसद विमलेन्द्र निधिको चेतावनी। काङ्ग्रेसले शुक्रबार काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्दै। विद्युतीय चिप उद्योगका लागि दक्षिण कोरियाद्वारा 19 अर्ब डलरको सहायता योजना घोषणा। T20 विश्वकपको तयारीका लागि क्यानले गर्न सक्ने जति गरेर नै नेपाली टोली विश्वकप यात्रामा होमिएको क्यानका सचिव पारस खड्काको दावी। एसएससी महिला एसिया कप 2024का लागि इन्दु वर्माको कप्तानीमा प्रारम्भिक टोलीको घोषणा। र विश्वकप नजिकै गर्दा क्यानाडाका मुख्य प्रशिक्षक पुबुदु बर्खास्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताउनु भएको छ। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहद्वारा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक दर्शन अवलोकन गर्नै पर्ने पवित्र तीर्थस्थलको विकासमा सरकार लागि परेको बताउनु भएको हो। नेपालले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा बृहत्तर लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि विश्व समुदायलाई आह्वान गरिएको जानकारी दिँदै प्रधानमन्त्री दाहालले यसले विश्वभरिका बौद्ध धर्मावलम्बीहरूलाई आकर्षण गरी धार्मिक पर्यटन एवं विश्व शान्तिमा गौतम बुद्ध र नेपालको योगदान प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले शाक्यमुनि गौतम बुद्ध शील, समाधि र प्रज्ञाका प्रतिमूर्ति एवं शान्ति, एकता र सद्भावका सामूहिक प्रतीक भएको बताउनुभयो। मौर्य सम्राट अशोकद्वारा निर्मित अशोक स्तम्भको शिलालेखले बुद्धको जन्म लुम्बिनीमा भएको तथ्य अकाट्य रूपमा प्रमाणित भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सम्पूर्ण मानव जातिको साझा धरोहर एवं विश्व सम्पदाको महत्त्वपूर्ण अङ्ग पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य पूरा गर्न लागि परेको स्पष्ट पार्नु भएको छ। नेपाल सरकारले सन् 2004मा दोस्रो विश्व बौद्ध शिखर सम्मेलन आयोजना गरी सफलतापूर्वक सम्पन्न गरेको स्मरण गर्दै प्रधानमन्त्रीले तेस्रो शिखर सम्मेलन छिट्टै आयोजना गरिने समेत जानकारी दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा मिडियाको मालिक पक्राउ पर्दैमा लोकतन्त्र खतरामा पर्यो भन्नु गलत रहेको बताउनु भएको छ। गृह जिल्ला झापामा सञ्चारकर्मीहरूसँगको कुराकानीमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउबारे ओलीले यस्तो बताउनु भएको हो। मन्त्री समाउँदा, प्रधानमन्त्री समाउँदा अनेक हुँदा केही नहुने, लोकतन्त्र कसरी खतरामा परिहाल्यो त एकजना मिडियाका मालिक पक्राउ पर्दा, ओलीले बताउनु भएको थियो। पक्राउ गर्नु सही हो या गलत होइन, समय सही हो या होइन त्यता म जान्न, तर यसलाई लोकतन्त्रमाथिको खतरा भन्नु गलत हो, अध्यक्ष ओलीको भनाइ थियो। सिरोहीलाई समाचार लेखेको आधारमा पक्राउ नगरेको भन्दै उहाँले सरकारसँग नागरिकताको विषयमा छानबिन गर्न सक्ने अधिकार रहेको बताउनु भएको हो। काठमाडौँको चन्द्रगिरीमा सम्पन्न भएको हिमाल मानव तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादमा सहभागीहरूले जलवायु परिवर्तनका मुद्दालाई विश्वव्यापीकरण गर्न सामूहिक प्रयास आवश्यक रहेको बताएका छन्। पर्वतीय क्षेत्रले विश्वभरिका नागरिकलाई स्वच्छ हावा, पानी र अन्य सेवा उपलब्ध गराएको सन्दर्भमा यो क्षेत्रमा पर्ने असर त्यहीमा मात्र सीमित नहुने भएकाले यसलाई समग्रतामा हेरिनुपर्ने उनीहरूको तर्क छ। थोरै हिउँ पर्ने भएका हिउँ पग्लने, हिउँ तालको सङ्ख्या बढ्ने जस्ता प्रक्रियाले हिमालयका क्षेत्रको प्राकृतिक सन्तुलन बिग्रेको र यसले जलवायुजन्य विपद लगायत जोखिम थपेकोमा सबैले चिन्ता व्यक्त गरेका छन्। जलवायु सङ्कटको गम्भीर्यतामा विश्वका सरकार र राजनीतिक नेतृत्व गम्भीर हुनुपर्नेमा धेरैको जोड छ। International Dialogue on Mountain People and Climate नाम दिएको यो संवादमा नेपाल लगायत 25 देशका 200 जना प्रतिनिधि सहभागी भएका हुन्। जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको असरबारे छलफल गर्ने, पर्वतीय क्षेत्रका मुद्दामा सबै पर्वतीय राष्ट्रको समान धारणा बनाउने र यो विषयमा गरिने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहललाई थप प्रभावकारी बनाउने उद्देश्य यो सम्मेलनको छ। सम्मेलन 2 दिनसम्म चलेको थियो।
नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने बताउनु भएको छ। बिहिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले गृहमन्त्रीको प्रकरणमाथि सरकारले न्यायाधीश भएर निर्दोष घोषणा गर्नुले पनि झनै प्रमाणित हुने जिकिर गर्नुभएको हो। उहाँले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरणमा कांग्रेसले शुक्रबार काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने बताउनुभयो। उहाँले सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोधपूर्ण तरिकाले गिरफ्तार गरेको बताउनुभयो। उहाँले अध्यक्ष सिरोहियाको साथमा नेपाली कांग्रेस र सबै नेपालीहरू रहेको भन्दै कैलाश सिरोहियाको पक्राउको विरुद्धमा कांग्रेस रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले अध्यक्ष सिरोहियालाई प्रतिशोधपूर्ण रूपमा पक्राउ गरेकाले तत्काल रिहाई गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने संसदमा बोलेको अभिव्यक्ति संसद रेकर्डबाट हटाउन माग गर्नुभएको छ। बिहिबार नेपाल विद्यार्थी सङ्घ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै उहाँले गृहमन्त्री लामिछानेले संसदको बैठकमा सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति दिएको भन्दै उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको हो। उहाँले सभामुख देवराज घिमिरेले गृहमन्त्रीको उक्त अभिव्यक्तिप्रति सहमत हो भन्दै प्रश्न गर्नुभएको छ। सहमति नभए संसदको रेकर्डबाट गृहमन्त्रीको उक्त अभिव्यक्ति हटाउन आग्रह गर्दै गृहमन्त्रीसँग त्यसको सूचना छ भने पक्राउ गरी कारवाही गर्न आग्रह गर्नुभएको छ। भ्रष्टाचारका फाइल खोल्ने कुरा मात्र नभई 2046 साल पछिका सबै उच्च पदस्थ व्यक्तिहरूको फाइल खोलेर कारवाही गर्न उहाँले आग्रह गर्नुभएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउप्रति उद्योगी व्यवसायीहरू सङ्घ सम्बन्ध सङ्घ संस्थाले विरोध जनाएका छन्। बिहिबार नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले पक्राउप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। उजुरी परेकै आधारमा पक्राउ नै गरिहाल्ने र थुन्ने जस्ता कार्यले सकारात्मक सन्देश नजाने, उद्यमी व्यवसायी तथा लगानीकर्ताको मनोबल थप घट्ने उनीहरूले चिन्ता व्यक्त गरेका छन्। उजुरीकै भरमा उद्यमी व्यवसायी वा जो कोहीलाई थुनिहाल्ने नभएर राज्यले उनीहरूका कुरा सुनिदिनुपर्छ भन्ने माग रहेको तीनवटै संस्थाले जानकारी गराएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको थाएमरू स्थित रत्नकेतु महाविहार पुनर्निर्माण उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मेयर शाहले काठमाडौँ उपत्यकामा सम्पदाहरूको पुनर्निर्माण गर्दा पुरानो शैलीलाई नै महत्त्व दिएर बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले पुरानो शैलीमा सम्पदाहरूको पुनर्निर्माण गर्दा व्यापार व्यवसाय घट्ने नभई झनै बढेर जाने बताउनु भएको हो। उहाँले सभ्यता बढेपछि व्यापार र जीवनशैली बढ्ने बताउनुभयो। उहाँले महानगरपालिकाभित्रका सम्पदा पुनर्निर्माणका लागि महानगर जहिल्यै सहयोग गर्न तयार रहेको समेत बताउनु भएको छ। मेयर शाहले सम्पदा पुनर्निर्माणका लागि आवश्यक बजेट एकैपटक माग्न पनि वडा अध्यक्षहरूसँग आग्रह गर्नुभएको हो। नेपालको सार्वजनिक ऋण झण्डै 24 अर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखसम्म नेपालको सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ। अब नेपालको ऋण कुल ग्रास्त उत्पादन जीडीपीको 42.02% पुगेको प्रतिवेदनमा उल्लेख छ। कुल ऋणलाई नेपालको अहिलेको जनसङ्ख्या 2,91,64,578ले भाग गर्दा हरेक नेपालीको भागमा 82,188 रुपियाँ भन्दा धेरै ऋण पर्न आउँछ। 23 खर्ब 97 अर्ब रुपियाँ मध्ये आन्तरिकतर्फ 11 खर्ब 84 अर्ब र वैदेशिक ऋणको हिस्सा 12 खर्ब 12 अर्ब रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको 10 महिनामै 98 अर्ब 8 करोड रुपियाँ ऋण थपिएको छ। वैशाख महिनामा मात्रै 11 अर्ब 64 करोड रुपियाँ ऋण थपिएको कार्यालयले जनाएको छ। समग्रमा यो वर्षको 10 महिनामा सरकारले 2 खर्ब 64 अर्ब रुपियाँ ऋण लिएको छ। यो वर्षभरिमा सरकारले 4 खर्ब 52 अर्ब रुपियाँ ऋण लिने लक्ष्य राखेको छ। यस्तै 10 महिनामा सरकारले 2 खर्ब 23 अर्ब रुपियाँ सावा र ब्याज भुक्तानी गरेको छ। साउनदेखि वैशाखसम्म 1 खर्ब 66 अर्ब रुपियाँ सावा र 66 अर्ब 72 करोड रुपियाँ ब्याज भुक्तानी गरिएको कार्यालयले जनाएको छ। यो वर्ष सरकारले ऋण तिर्नका लागि 3 खर्ब 30 अर्ब रुपियाँ विनियोजन गरेको छ। दक्षिण कोरियाले विद्युतीय चिप उद्योगका लागि 19 अर्ब डलरको सहायता योजनाको घोषणा गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले देशमा स्थापना भइसकेका र अब स्थापना हुने चिप उद्योगका लागि 19 अर्ब डलरको सहायता योजनाको घोषणा गर्नुभएको रोइटर्सले जनाएको छ। अहिले विश्व चिप युद्धमा प्रवेश गरेको र यो युद्धमा चीन र दक्षिण कोरियाबीच प्रतिस्पर्धा चलिरहेको विश्लेषण भइरहेको छ। यस्तो समयमा दक्षिण कोरियाले चिप उद्योगमा लगानी सहजीकरण र सहायता योजनाको घोषणा गर्नुलाई महत्त्वका साथ हेरिएको छ। अहिले दक्षिण कोरियामा चिप बनाइरहेका सामसङ र एसके हाइनिक्स विश्वकै ठूला कम्पनी मानिन्छन्। चिप उद्योगको वृद्धिले एकातिर अहिलेको प्रतिस्पर्धात्मक विश्वमा दक्षिण कोरिया पहिलो नम्बरमा पुग्ने र अर्कोतिर रोजगारी वृद्धिसँगै देशकै अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने सरकारले जनाएको छ। अहिले दक्षिण कोरियाले राजधानी सियोल बाहिर एउटा मेगा चिप क्लस्टरको निर्माण गरिरहेको छ। विश्वकै ठूलो मानिएको एउटा उद्योगमा मात्रै हजारौं रोजगारी सिर्जना हुने अपेक्षा छ। गएको मार्चमा मात्रै कोरियाले झन्डै 12 अर्ब डलर बराबरको चिप निर्यात गरेको थियो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले ट्वान्टी विश्वकपको तयारीका लागि क्यानले गर्न सक्ने जति नै गरेर नै नेपाली टोली विश्वकप यात्रामा होमिएको उल्लेख गर्नुभएको छ। विश्वकपको तयारीका बारेमा न्युज एजेन्सी नेपालले गरेको कुराकानीमा पूर्व कप्तान समेत रहनुभएका पारसले विश्वकप अगाडि नेपालले म्याच एक्सपोजर र अन्य आवश्यक सुविधाका विषयमा क्यानले राम्रो तयारी गरेको उल्लेख गर्नुभएको हो। उहाँले विश्वकप अगाडि 40 देखि 50वटा ट्वान्टी म्याच खेल्नुपर्छ भन्ने उद्देश्य अनुरूप नै नेपाली टोलीले क्रिकेट खेलेको बताउनुभयो। फरक फरक कन्डिसनमा लगातार क्रिकेट खेलेको उहाँको भनाइ छ। यी सबै तयारी हेर्दा क्यानले खेलाडीलाई सबै थोक दिएको उहाँको विश्वास छ। पूर्व कप्तान पारसले नेपाली टोलीबाट समर्थकले धेरै नै अपेक्षा गर्ने गरेको बताउनुभयो। सामाजिक सञ्जालको माहौल नेपालले विश्वकप नै जित्नुपर्छ भन्ने खालको पनि रहेको उहाँले बताउनु भएको छ। नेपालको साधन स्रोतभन्दा बढी अपेक्षा गर्न नहुने उहाँको तर्क छ। हाल नेपाली टोली वेस्ट इन्डिजमा अभ्यास सकेर अमेरिका पुगिसकेको छ। विश्वकप अगाडि नेपालले अमेरिकामा अभ्यास खेल पनि खेल्नेछ। एसिसी महिला एसिया कप 2024का लागि नेपाल क्रिकेट संघ क्यानले 28 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको छ। बिहिबार क्यानले इन्दु वर्माको कप्तानीमा प्रारम्भिक टोलीको घोषणा गरेको हो। आगामी 19 जुलाईबाट श्रीलङ्कामा सुरु हुने प्रतियोगिताका लागि करुणा भण्डारीले राष्ट्रिय टिममा पुनरागमन गर्दा सावित्री धामी र हेलिसा गुरुङ नयाँ खेलाडीका रूपमा प्रारम्भिक टोलीमा स्थान बनाउन सफल भएका छन्। क्यानाडाले टी20 विश्वकपको सङ्घारमा आफ्ना मुख्य प्रशिक्षक पुबुदु दासानायकेलाई बर्खास्त गरेको छ। विगत 2 वर्षदेखि क्यानाडाको मुख्य प्रशिक्षकका रूपमा रहेका पुबुदु त्यसअघि दुई पटक नेपालको प्रशिक्षकका रूपमा रहेका थिए। श्रीलङ्कन मुलुकका क्यानाडियन नागरिक पुबुदु सन् 2022को जुलाईमा क्यानाडाको प्रशिक्षकको रूपमा दोस्रो कार्यकालका लागि फर्किएका थिए। त्यसअघि नेपालको दुई पटक र संयुक्त राज्य अमेरिकाको एकपटक प्रशिक्षकका रूपमा रहेका थिए। क्यानाडाको प्रशिक्षकका रूपमा पुनः फर्किएपछि उनले टोलीलाई सफलतापूर्वक अमेरिकाको टी20 क्षेत्रीय फाइनल मार्फत विश्वकप पुर्याएका थिए। साथै उनले 2023को विश्वकप क्वालिफायरसँगै टिमको एकदिवसीय वरीयता समेत फिर्ता ल्याउन सफल भएका थिए। क्यानाडाले क्रिकेट वर्ल्ड कप च्यालेन्ज सिडब्लुसीबाट सिडब्लुसी लिग टूमा पुर्याएका थिए। अहिले क्यानाडा लिग टूको शीर्ष स्थानमा कायम छ।